हामी अक्सर यो कारणले असफल हुन्छौँ किनकि न त हामी आफ्नो क्षमता जान्दछौँ न त आफ्नो कमजोरी नै। तपाईलाई असफलताको कहिले लडाउन सक्ने छैन। यदि सफल हुने संकल्प मजबुत छ भने तपाईलाई कसैले असफलतामा लडाउन सक्ने छैन। एउटा ठूलो पहाड चढेपछि थाहा हुन्छ कि चढ्नका लागि अझै थुप्रै पहाडहरू बाँकी नै। जिन्दगीमा तपाईले कति पटक हार्नुभयो त्यो महत्त्वपूर्ण होइन, त्यो हारबाट कति सिक्नुभयो त्यो ज्यादा महत्त्वपूर्ण हुन्छ। कठोर तपाईको सङ्घर्ष होला, सफलता नि त्यत्तिकै सुन्दर हुनेछ। आफूभित्रको संसार चियाउन सक्नुपर्छ, तब बाहिरी संसार फिक्का लाग्नेछ। बगिरहेको खोलाले ठूलो ठूलो ढुङ्गाहरू काट्छ, त्यो उसको शक्ति होइन, निरन्तरता हो। कोसिस गरौँ, कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन। मान्छे यस्तो बन्न, काम त्यस्तो गर्नु, तपाईलाई देख्दा मुख फेरेर जाने तपाईलाई खोजेर आउने गरोस्। कहिले हार नमान्नुहोस्। धेरैजसो मानिसहरू यो नै थाहा पाउँदैनन् कि म सफलताको कति नजिक छु भनेर। एक सफल व्यक्ति त्यो हो जसले अरूद्वारा फ्याँकिएको ढुङ्गा जोडेर आफ्नो मार्ग तयार गर्नेछ। विश्वास गर्नुहोस्, पुरै दुनियाँ तपाईँको अगाडि झुक्न सक्छ, बस तपाईँभित्र त्यो झुकाउन सक्ने सामर्थ्य हुनपर्छ। यदि तपाईँ पीडा सहन सक्नु हुँदैन भने अरूलाई पनि पीडा नदिनुहोस्। तपाईँ त्यो तीन प्रकारको व्यक्तिलाई कहिले नभुल्नुहोस्।
तपाईको खराब समयमा जसले साथ दियो, तपाईको खराब समयमा जसले साथ छोड्यो र तपाईलाई गलत समयमा फसाइदियो।
मान्छेले खोजेर हेर, सबै भेटाउँछ सिवाय आफ्नो गल्ती। हाम्रो भाग्य पनि चम्किन्छ एक दिन। एक दिन त्यो स्वर्ग पनि हाम्रो अधीनमा हुन्छ। एक दिन यो दुनियाँ पनि हाम्रो सिक्का घुम्छ। त्यो दिन हेड्स पनि हाम्रै हुन्छ र टेल्स पनि हाम्रै। सफलता बन्नको लागि एक्लै हिँड्नुपर्छ, किनकि मान्छे पछि तब लाग्छ जब तपाईँ सफल हुनुहुन्छ। कसैलाई पनि महसुस हुन नदिनुहोस् कि तिमी मनबाट टुटेको छौ भनेर, किनकि मान्छेहरू भत्किएको महलको इट्टा झैली लगाइदिन्छ। आफ्नो बाटो आफै रोज, किनकि तिमीलाई तिमीले भन्दा अरूले राम्रोसँग बुझेका छैन। भगवानले जिन्दगी दिए त्यो नै ठुलो कुरा, अरू भनेको त आफूले बनाउने पनि कमाउने पनि। एक समझदार मान्छे त्यही हो जसले अरूको प्रगति देखेर जल्दैन, बरु तिनीहरूको विशेषताबाट आफूले पनि केही सिक्दछ। एउटा गल्तीबाट सिकेर अगाडि बढ्ने समझदार हो, तर त्यही गल्ती बारम्बार दोहोऱ्याइरहन्छ भने त्यो मूर्ख हो। दुःखको बेला एउटा समझदार मान्छे सधैँ बाटो खोज्ने कोसिस गर्छ, तर एउटा असमझदार मान्छेले सधैँ बहाना खोज्ने गर्छ। सपना त्यो होइन जो निदाएको बेला देख्न सकिन्छ, सपना त त्यो हो जसले निदाउन दिँदैन। जुन कुराले अगाडि बढ्न रोक्दछ त्यो कुरालाई त्यही छोडेर अगाडि बढ्न सक्नुपर्छ, चाहे त्यो बानी होस्, सम्बन्ध होस् वा कुनै मान्छे नै किन नहोस्। अप्ठ्यारोमा व्यवस्था गर्नेहरू धेरै हुन्छन्, प्रगतिमा खुट्टा तान्नेहरू धेरै हुन्छन्। जस्तोसुकै परिस्थितिमा पनि एक्लै उभिन सिक। सफलता र असफलता, सुख र दुःख अस्थायी रूपमा रहँदैन। जीवनको जुनसुकै मोडमा पनि आफूलाई सम्हाल्न र सुखमा नमातिन तथा दुःखमा नआत्तिन सिक।
कसैलाई त्यति धेरै भाउ पनि नदिनुहोस् कि उसको नजरमा तपाईँको कुनै भाउ नहोस्। बदला लिएर होइन, बदलिएर देखा, दुनियाँ फरक पाउनेछ। मान्छेको मन होस् वा कपडा, पुरानो भएर केही हुँदैन, बस सफा भए पुग्छ। जुन कुराले तिमीलाई समस्यामा पार्छ त्यही कुराले तिमीलाई जीवनमा सफल दिलाउन सक्छ। पहाड चढ्ने सपना मात्र देखेर हुँदैन, घर अगाडिको तगारो नाग्ने हिम्मत पनि हुनुपर्छ। यदि जिन्दगीलाई बुझ्नु छ भने पछाडि फर्केर हेर, यदि जिन्दगी जिउनु छ भने अगाडि हेर। तोरीको दाना सानो हुन्छ, तर त्यसले आफ्नो जरा फैलाउने क्षमता राख्छ। त्यसैले कहिले पनि अवसरलाई सानो ठानेर नछोड। बिना लक्ष्य बाँच्नुभन्दा महान लक्ष्य बोकेर मर्नु महानता हो। जब संसारले तिमीलाई छोड्दै हुन्छ तब एउटा साथीले तिमीलाई छोड्न सक्दैन भने ऊ नै असल साथी हो। आत्मविश्वास र काममा कडा मेहनतले नै सफलता दिलाउँछ। क्रोधले भ्रम पैदा हुन्छ, भ्रमले बुद्धि ब्रेक हुन्छ। जब बुद्धि ब्रेक हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन हुन्छ। स्वास्थ्य सबैभन्दा ठूलो उपहार हो, सन्तोष सबैभन्दा ठूलो धन हो, वफादारी सबैभन्दा ठूलो सम्बन्ध हो। आशावादी व्यक्ति कठिन परिस्थितिमा पनि आशावादी रहन्छ, त्यस परिस्थितिमा आफ्नो अवसर खोज्छन्। नकारात्मक व्यक्तिहरू हरेक समयमा बहाना खोजिरहन्छन्। कुनै पनि कामको सुरुवात गर्नका लागि महान हुन जरुरी छैन, तर महान हुनका लागि सुरुवात जरुरत छ। हजारौं पीडा भुलेर पनि म खुसीले फेरि फुल्ने गर्छु। जब हाँसिन्छ मेरी उनी, म फेरि हरेक पीडालाई भुल्ने गर्छु। तिमी को हौ भन्ने अरूलाई निर्णय गर्न नदेऊ, आफ्नो परिचय आफै बनाऊ। जो व्यक्ति परिवर्तनसँग डराउँछ, मेहनत गर्न जाँगर चलाउँदैन, ऊ कहिले पनि आफ्नो जीवनमा सफल हुँदैन। यो मानिसको सबैभन्दा ठूलो कायरता हो। सबैभन्दा पहिले तिमी इमान्दार बन, किनकि तिमी जबसम्म आफू इमान्दार बन्दैनौ तबसम्म तिमीले समाज परिवर्तन गर्न सक्दैनौ। परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको सट्टा आफूलाई मजबुत बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ, किनकि संसारको नियम नै यस्तो छ कि जब हावा चल्छ
त्यसले बल्ल तल्ल बल्दै गरेको झुपडीको दियोलाई निभाइदिन्छ भने पहिल्यै सल्किसकेको जङ्गलको आगोलाई झनै दन्काइदिन्छ। हरेक व्यक्तिसँग एउटा शक्ति हुन्छ, फरक यति हो कि कसैले लुकाउने गर्छ त कसैले लुकाइदिने गरिन्छ। हाम्रो मस्तिष्क नै सबै थोक हो। हामी जे सोच्छौँ त्यही बन्छौँ। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अघि बढ्छ। शान्ति आफैभित्र हुन्छ, यसलाई बाहिर नखोज। देखिने सबै कुरा सत्य हुँदैनन् र सत्य कुरा प्राय देखिँदैन। तिमी कसैको कामको त्यो बेला आलोचना गर जब तिमी ऊभन्दा अब्बलसँग काम गर्न सक्छौ। यदि मानिसको एक हार हुँदैमा हारेर पनि मुस्कान दिएमा जित्नेले पनि खुसी गुमाइदिन्छ। कर्म यति शान्तिले गर्नुहोस् कि सफलताले हल्ला मचाओस्। कोसिस गर्न छोड्नु हुँदैन, किनकि चिम्टीको सहायताले पनि आखिर चाबीको ताला खोल्न सकिन्छ। यदि तपाईँ कुनै चिज राम्रो होस् भन्ने चाहनुहुन्छ भने त्यो तपाईँ आफैमा गर्नुहोस्। सफल बन्नका लागि होइन, बरु मूल्यवान बन्नका लागि सङ्घर्ष गर। यी विभिन्न प्रेरक भनाइहरू तपाईँहरूमाझ राख्यौँ। कस्तो छ मनन गर्नुहोला। तपाईँले पनि आफ्नो जीवनमा राम्रो काम गर्नुहोला, सकारात्मक सोच्नुहोला, सकारात्मक सोचको बानी बसाल्नुहोला। अवश्य एक दिन सफलता हासिल हुनेछ। हस् त आजलाई यति नै। जय देश, जय नेपाल।